हेलो साथीहरू, तपाईलाई कम्युनिटी टिभीमा हार्दिक स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई एउटा गुगल एकाउन्ट कसरी खोल्ने त भन्ने बारे एउटा भिडियो लिएर आएको छु, उपस्थित भएको छु। मलाई लाग्छ तपाईहरू सबैले अवश्य मन पराउनुहुनेछ र माया दिनुहुनेछ, सेयर, लाइक, कमेन्ट गरेर। ल साथीहरू, एउटा जिमेल एकाउन्ट बनाउने छु, त्यसलाई तपाईले फलो गरेर आफ्नो एउटा जिमेल एकाउन्ट खोल्न सक्नुहुनेछ। एउटा ब्राउजर ओपन गरेर कुनै पनि ब्राउजरमा, मैले गुगल ब्राउजर लिएको छु, यसमा गएर तपाईले गुगलमा जिमेल टाइप गर्नुपर्ने हुनेछ र यो जिमेल एकाउन्टमा गएर क्लिक गर्नुहोस् र एउटा यहाँ तलपट्टि लेखेको छ Google login sign in Google account भनेर, त्यसमा क्लिक गर्नुहोस्। अनि यहाँ माथि हेर्नुहोस्, यहाँ गुगल एकाउन्ट, यहाँ एउटा मेरो एकाउन्ट पहिलेदेखि चालु नै छ, यसलाई म लगआउट गर्नेछु, अन्यथा एड एनदर एकाउन्ट गर्नेछु। यसमा गएर क्रिएट एकाउन्टमा ओके गर्नुहोस्। यहाँ दुईटा अप्सन दिएको छ, for myself to manage my business भनेर। तपाईहरू बिजनेसलाई बनाउँदै हुनुहुन्छ भने बिजनेसमा ओके गर्नुहोस्, न अन्यथा आफ्नो पर्सनल युजको लागि बनाउँदै हुनुहुन्छ भने फर माइसेल्फमा ओके गर्नुहोस्। हेर्नुहोस् त साथीहरू, एउटा यहाँ खोलिसकेको छ पेज। यहाँ देख्न सक्नुहुन्छ first name, last name, user name, password, confirm भनेर सबै दिइसकेको छ। यहाँ हामीले क्रमशःसित भर्नुपर्ने हुनेछ, यसलाई फिलअप गर्नुपर्ने हुनेछ। ल म फिलअप गर्छु, तपाईँले पनि आफ्नो नामहरू फिलअप गर्न सक्नुहुनेछ। जस्तै म एउटा यहाँ नाम लिएको छु, राम केसी। अनि साथीहरू, यति लेखिसकेपछि तलपट्टि अटोमेटिकली यहाँ लिनेछ यसले नाम, युजर नेम। यहाँ एउटा मात्र एभाइलेबल रहेछ, अन्यथा यहाँ धेरै एभाइलेबल भएको भए यहाँ सबै देखाउने थियो र त्यसमध्ये तपाईँले चुज गर्नुपर्ने थियो। यहाँ एउटा मात्रै एभाइलेबल भएको कारणले गर्दा यो अटोमेटिकली लियो यसले rkc6052@gmail.com। यो मेरो एउटा जिमेल एकाउन्ट हुनेछ। अब यहाँ हामीले सबै छोडेर यहाँ तलपट्टि पासवर्डमा पासवर्ड राख्नुपर्ने हुनेछ। सो इच्छा तपाईँले आफ्नो पासवर्ड राख्न सक्नुहुनेछ। जस्तै म यहाँ राख्न गइरहेको छु। यदि यहाँ राखिसकेपछि यहाँ कन्फर्म गर्नुपर्ने हुनेछ। यसमा ओके गरेर जो यतापट्टि लेखियो, यतापट्टि फिलअप गरियो जुन पासवर्ड, यो त्यही पासवर्ड यहाँ पनि हाल्नुपर्ने हुनेछ। म हाल्दैछु। अब यहाँ फिलअप भइसकेको छ साथीहरू। अब यहाँ नेक्स्ट बटनमा क्लिक गर्नुपर्ने हुनेछ। अब यहाँ साथीहरू भेरिफाई your phone number भनेर आइसकेको छ। यहाँ तपाईँले आफ्नो नम्बर, फोन नम्बर राख्न सक्नुहुनेछ। जस्तै मैले यहाँ आफ्नो एउटा फोन नम्बर राख्नेछु, त्यस्तै गरी तपाईँहरूले पनि आफ्नो फोन नम्बर यहाँ हाल्नुपर्ने हुनेछ। त्यस्तै गरी यति लेखिसकेपछि यहाँ फिलअप गरिसकेपछि आफ्नो नम्बर नेक्स्टमा ओके गरिदिनु होला।
कोड हाल्नुपर्ने हुनेछ। जस्तै मेरो मोबाइलमा आइसकेको छ भेरिफिकेसन कोड, म हाल्न जाँदैछु, फिलअप गर्नेछु। यहाँ मेरो आइसकेको छ G40, G आइसकेको छ अटोमेटिकली। हामीले नम्बर मात्र हाल्नुपर्ने हुनेछ 40 47 09। यो मेरो भेरिफिकेसन कोड रहेको छ यो। र यो हालिसकेपछि हामीले यहाँ भेरिफाई गर्नुपर्ने हुनेछ। यहाँ तलपट्टि भेरिफाईको उसमा अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुनेछ। र साथीहरू, अब यहाँ एउटा पेज खुलिसकेको छ। यहाँ हामीले आफ्नो इमेल एकाउन्ट केही कारण बन्द भयो भने अर्को रिकभरी इमेल आइडी पनि हाल्न सक्नेछौँ हामीले। यहाँ तल दिइसकेको छ त्यसको ठाउँ रिकभरी इमेल एड्रेस अप्सनल हो यो, हजुरले हाल्दा पनि हुन्छ र नहाल्दा पनि हुन्छ। मैले यसलाई यत्तिकै छोड्नेछु। र मन्थ आफ्नो डेट अफ बर्थ हाल्नुपर्ने हुनेछ। यहाँ तपाईँको डेट अफ बर्थ हाल्नुहोला साथीहरू। अनि यहाँ अब मैले त्यत्तिकै एउटा हाल्नेछु, मार्च 15 1993 हालिसकेको छु। र यहाँ जेन्डर हाल्नुपर्ने हुनेछ। तपाईँ मेल भए मेल हाल्नुहोस्, फिमेल भए फिमेल हाल्नुहोस्। क्लिक गरेर नेक्स्ट बटनमा ओके गरिदिनुहोस्। ल साथीहरू, यहाँ यस I am in भनेर लेख्नुहोस्, यसमा क्लिक गर्नुहोस्। अब यहाँ तल तल गइसकेपछि यो एउटा प्राइभेसी एन्ड टर्म्स हो, यो पढ्न पनि सक्नुहुन्छ तपाईँले, नपढिकन। अब मन छ भने पढ्नुहोस्, राम्रो चिज हो। यहाँ सबै कुरा दिएको हुन्छ यसमा। र मैले अब धेरैचोटि पढेको कारणले आज मैले त्यत्तिकै एग्री गर्न गइरहेको छु। यसमा एग्री अप्सनमा गएर ओके गरिदिनुहोस्। यहाँ थोरै टाइम लिनेछ, एकैछिन इन्तजार गरेपछि यहाँ हाम्रो एकाउन्ट खुलिसकेको अवस्था छ। हाम्रो एकाउन्ट खुलिसकेको छ। हाम्रो एकाउन्ट यहाँ सो गरिसकेको छ कि rkc6052@gmail.com। यसमा हामीले क्लिक गरेर आफ्नो सबै कुरा यहाँबाट देख्न सक्नेछौँ। अब यहाँ म्याप हेर्न सक्नेछौँ, सर्च, एकाउन्ट, प्ले, जस्तै गरी यहाँ जिमेल। अब जिमेलमा ओके गरिसकेपछि अटोमेटिकली त्यहाँ हामीलाई सो गर्नेछ। र साथी खुल्दैछ, हेर्न सक्नुहुन्छ तपाईँले। अब यो नयाँ भएको कारणले यसमा केही छैन। यहाँ तपाईँको अब जति अब यहाँ मेल आउनेछ, यहाँ तपाईँको सो गर्नेछ यसमा, हैन। त्यहीँबाट तपाईँले आफ्नो कामहरू गर्न सक्नुहुनेछ। हस् त साथीहरू, यति नै थियो। तपाईँले यो भिडियो मार्फत एउटा एकाउन्ट खोल्न सक्नुहुनेछ। हेरिसक्नुभयो, कस्तो लाग्छ फिडब्याक दिनुहोला, कमेन्ट गर्नुहोला अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला है त। ल बाई।